जय हलधर जय शेष स्वतन्त्र जय रोहिणी सुत जय नीलाम्बर जय शंकर जय मुसली बलराम। जय हलधर जय शेष स्वतन्त्र जय रोहिणी सुत। जय जय श्री राधे। हरि शरण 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 हरि शरण। हरि शरणम। समादरणीय समुपस्थित हरिनाम प्रेमी भक्तवृन्द, परम सौभाग्यको विषय छ परम प्रभु श्री हरिको असीम अनुकम्पा, भगवान सिद्धिविनायक गणेशजी महाराजको छत्र छायामा परम पूज्य नामावतार श्री राम गुरु कवि प्रसाद गौतमज्यूको अतुलनीय कृपाबाट रूम्जाटार अखण्ड हरिनाम संकीर्तन मण्डलको यो सभा भवनमा आयोजित 2016 नारायण महायज्ञको आज तेस्रो दिन। कति चाँडै 3 दिन व्यतीत भयो। यहाँलाई 3 दिन गएको थाहा भयो। म त अस्ति भर्खर आएको थिएँ, आएकै 4 दिन भइसकेको छ। कति छिटो समय दौडिराखेको छ। यो पवित्र वातावरणमा एकचोटि यो शिर टेक्न मात्रै पाइयो भने पनि यो परम सौभाग्य। आज अस्तिदेखि आइरहनु भयो बालाजीतिरबाट, हिजो बिदा हुनुभयो। हाम्रो सखाहरू आज बिहान बिदा हुनुभयो। आज 11 जना सखा सखीहरू आउनुभएको छ। यहाँको आवाहावा, यहाँको वायुमण्डल, यहाँ बसेर केही समय भगवत चिन्तन गर्नु यो महान कुरा छ। हामी भन्छौँ नि कुनै ठाउँमा भगवानको यो अवतार भएको सिद्ध भूमि हो। हरेक विग्रहको अवतार भएको छ भने यहाँ यो भूमिमा अर्थात् जहाँ भगवान नाम संकीर्तन हुने गरेको छ त्यहाँ भगवानको संकीर्तन अवतार। जसरी मथुरामा भगवान प्रकट होइबक्स्यो, त्यसै गरी यहाँ भगवान नामको रूपले प्रकट होइबक्सेको छ। त्यसकारण यो परम तीर्थ हो। आज त्यति थाहा नपाइएला, एक वर्ष दुई वर्षमा थाहा नपाइएला, तर अब आगामी 100 वर्ष पश्चात, एक शताब्दी पश्चातको समय बस त्यो बेलाका जनले बल्ल पत्ता पाउनेछन् कि किन यहाँ यो नाम उदायो। जहाँ पनि उदाउँथ्यो होला। रामले त्यो त्यो ठाउँमा धर्मस्तम्भ स्थापना गरिबक्सेको छ, त्यो त्यो क्षेत्रमा जहाँ परम तीर्थ भगवानको चरणबाट तीर्थको प्राकट्य भएको छ भने यहाँ त साक्षात प्रभुको नामको रूपमा प्रकट भइबक्सेको। आज यही अखण्ड कीर्तनको छत्र छायामा अमर अखण्ड हरिनाम सङ्कीर्तन मण्डलको सञ्चालकत्वमा जुन नारायण महायज्ञ भइरहेको छ, रामले मेरो स्वरूप आज्ञा भएको छ, म रसरूपले नारायण महायज्ञको बीचोबीचमा रहनेछु, मलाई तिमीहरूले भेट्नेछौ भन्ने रामको महान आशयलाई शिरोधार्य गरी विगत धेरै वर्षदेखि करिब 45 सालदेखि यो भूमिमा नारायण महायज्ञ बार बार भइराखेको छ। यो वर्ष पनि 81 सालको अन्तिम र 82 साल अर्थात् आफ्नो जन्म जयन्तीको पूर्व सन्ध्यामा सातौं दिन हुने गरी अखण्ड कीर्तनद्वारा यो नारायण महायज्ञ भएको छ। यहाँ जतिले यो यज्ञमा सेवा गर्नुभयो, कर्ताको रूपमा हर क्षेत्रबाट सेवा गर्नुभयो, हजुरहरूको जीवन धन्य छ। गर्छु भनेर पनि कहाँ पाइन्छ हजुर, सत्कर्म गर्न कहाँ पाइन्छ र? नारदजीलाई आकाशवाणी भयो, सत्कर्म गर। सत्कर्मद्वारा नै ज्ञान भक्ति वैराग्य खुसी हुनेछन्। आज 7 दिन 7 रातको जो सत्कर्म हो, यसमा यहाँहरूले तन मन धनद्वारा जुन सेवा गर्नुभयो, त्यो निर्वचनीय सेवाको निम्ति हामी आभार बाहेक के टक्राउन सक्छौँ र? यही आभार व्यक्त गर्दै अब भागवतको हिजो कुन्तीको स्तुति हजुरहरूले श्रवण गरिबक्स्यो। त्यसपछि विभिन्न लीलाहरू भए, प्रभुका धाम गमनको लीला भयो। तत्पश्चात शुकदेव र महाराज परीक्षितको भेट भयो। यही प्रभुका विभिन्न अवतारहरूको वर्णन भए। विदुरजीको र उद्धवजीको समागम ज्ञान गुदडीमा भयो, जहाँ कृष्णको लीला अमृत रसास्वादन गराउनु भयो उद्धवजीले विदुरजीलाई। गर्दै गर्दै कपिला अवतार, त्योभन्दा अगाडि वराह अवतार, कपिला अवतार गर्दै गर्दै चतुर्थ स्कन्धमा विभिन्न भगवानका भक्तहरूको लीला अवतार, लीलाहरूको वर्णन छ। भक्त प्रवर ध्रुवजी महाराजको चरित्र महाराज शुकदेव स्वामीलाई स्वामी महाराज परीक्षितलाई श्रवण गराउनुहुन्छ। नारदजीको कृपाबाट 6 महिनामा नै कठोर तपस्या तपेर ध्रुवजी महाराजले भगवान नारायणको दर्शन पाए। शुकदेव परीक्षित महाराज जब नारायण सवारी भयो, भृत्य दिदृक्षया मधुवनमा वृद्धलाई हेर्नको निम्ति साक्षात भगवान श्रीहरि सवारी हो, गरुडमा चढेर। ध्रुवजीको आँखा बन्द छ। प्रभुले विचार गरिबक्स्यो, भित्रभित्र मेरो दर्शन गरिरहेका छन्, अब म भित्रको रूपलाई ओझल गर्छु। भित्रको रूप जब हराएको थियो, झसङ्ग भएर आँखा खोल्नुहुन्छ ध्रुवले। जुन रूपको ध्यान गरिरहनु भएको थियो त्यही रूप दर्शन भयो। बोल्न सक्नु भएन, भित्रभित्र उकुस मुकुस भइरहेको छ, प्रेम हृदयमा डल्लो परिरहेको छ। तत्पश्चात भगवानले आफ्नो ब्रह्म स्वरूप, चैतन्य स्वरूप जो शङ्ख हो, त्यो शङ्खको स्पर्श ध्रुवजीको गालामा लगेर छुवाई बक्स्यो, स्पर्श बक्स्यो। तब ध्रुवजी महाराज भगवानको स्तुति गर्दै भन्नुहुन्छ, प्रभु हे हरि हे मनमोहन श्याम, हे हरि हे मनमोहन श्याम, हे हरि हे मनमोहन श्याम,
हे हरि हे
हे मनमोहन श्याम।
मोहन श्याम।
कतिपय हामी भन्छौँ मलाई वैराग्य भएन, मलाई ज्ञान खुलेन। भागवत भगवान आज्ञा हुन्छ, संसारमा वैराग्य नहुनु ठुलो कुरो छैन। रामले पनि सख्य रसमा लेखिबक्सेको छ, संसारमा वैराग्य उदय भएन चिन्ता नगर्नुहोस्, श्याम सुन्दरको चरणमा अनुराग उदय हुन्छ कि हुँदैन। प्रभुको एउटै मात्रै वस्तुमा प्रेम होस्, जस्तो मोरपङ्ख, बंसी, प्रभुको पीताम्बर हुँदै नभएको मिथ्या जगतमा वैराग्य भएर पनि केही अर्थ छैन। जो शाश्वत सत्य छ त्यो भगवानको नाममा जब प्रेम लाग्छ समादर भक्तवृन्द, हाम्रो हृदय जब हरिनाममा आसक्त हुन्छ, विचार गरिबक्सेला ज्ञान वैराग्य त्यही उदय हुन्छ। हे मोहन, हे मनमोहन भन्नुहुन्छ बालक। 5 वर्षको बालकको मन मोहनमा मोहित भयो। हे हरि हे मनमोहन श्याम,
हे हरि हे मन मोहन श्याम,
मनमोहन तिमीले वाणी बोल्न सिकायो, तिमीले वाणी बोल्न सिकायो, तिमीले वाणी बोल्न सिकायो, तिमीले वाणी
तिमीले बोल्न सिकायो,
चेतन प्राणी बीच दिलायो, चेतन प्राणी बीच दिलायो।
चेतन प्राणी बीच दिलायो।
एक भई नानात्व जनायो, एक भई
एक नाथ जनायो,
नति गर्दछु प्रभु धन्य छ आयो, नति गर्दछु प्रभु धन्य छ आयो।
नति गर्दछु धन्य छायो।
हे हरि हे मनमोहन श्याम,
हे हरि मन मोहन श्याम,
मनमोहन। कसरी मोहित होला मोहनमा मन। सबभन्दा सजिलो उपाय मोहनमा मोहित हुने गोपी भाव र गोपाल भाव बाहेक अरू उपायबाट हुँदैन। त्यही भएर रामले सखी पूजा गरिबक्स। मोहन कृष्ण मुरारे,
मोहन
मोहन कृष्ण मुरारे, ब्रजनाथ प्रीतम प्यारे,
ब्रजनाथ प्रीतम प्यारे,
प्रीतम प्यारे, मोहन कृष्ण मुरारे, मोहन कृष्ण मुरारे, मोहन कृष्ण मुरारे, मोहन कृष्ण मुरारे, ब्रजनाथ प्रीतम प्यारे, ब्रजनाथ प्रीतम प्यारे।
ब्रजनाथ
मोक्ष दिने पद पावन भजदै, मोक्ष दिने पद पावन भजन गर्ने प्रभुको चरणको चाहना गर्ने संसारको कस्तो उल्टो परेको छ प्रभु। अहिले मलाई पनि यस्तै भइरहेको छ। हे नाथ, हजुरको स्तुति गरिरहेको छु, हजुर सर्वान्तर्यामी होइबक्सिन्छ। हे गोविन्द, हे मनमोहन, हे कृष्ण, मेरो मनमा पनि संसारको एउटा वासना छ, राज पदवीको चाहना छ, कसरी हट्दछ? त्यो भित्र गाडिएर बसेको जो वासना हो, त्यसको निम्ति एउटै उपाय भन्नुहुन्छ ध्रुवजी महाराज, हजुरका भक्तको सङ्गत बार बार भइरहेको राखोस्। भित्र रहेको जो वासना हो, डरलाग्दो छ वासना, त्यसलाई समूल नष्ट गर्ने एकमात्र भक्तको सङ्गत। मोक्ष दिने पद पावन भज्दै, मोक्ष दिने पद
पावन
नारकीय सुखलाई रोज्दै,
नारकीय
हिँड्छ भने मती त्यसको चोरी, हिँड्छ भने मती
त्यसको चोरी,
मायाले भव तर्छ कसोरी, मायाले
भव तर्छ कसोरी।
हे हरि हे मनमोहन श्याम,
हे हरि हे
मनमोहन श्याम, हे हरि हे मनमोहन श्याम, हे हरि हे मनमोहन श्याम, हे हरि हे मनमोहन श्याम, हे हरि हे मनमोहन श्याम, हे हरि मनमोहन श्याम,
हे हरि मोहन श्याम।
भक्तहरूको सङ्गत पाऊ, भक्तहरूको सङ्गत पाऊ, अखण्ड साथ मिलोस्। ध्रुवले भन्नुभयो सङ्गत पाऊ। समादरणीय भक्तवृन्द, तीन तहबाट भक्तले प्रार्थना गर्न सकिन्छ। ध्रुवजी महाराज मध्यम कोटिको भक्त हुनुहुन्छ, उहाँले भन्नुभयो सङ्गत पाऊ। योभन्दा उच्च स्तरको भक्त हुनुहुन्छ वृत्तासुरजी महाराज। वृत्तासुरजी भन्नुहुन्छ सेवा पाऊँ भक्तको। सङ्गत भन्दा पनि भित्र घुसेर, सङ्गत त भेटघाट भयो, हात मिलायो, ल के छ कसो छ यसो बस्यो केही समय, तर सेवा त सेवकले सम्पूर्ण कुरा अवगत गरेको हुन्छ। एक थरी सेवक, एक थरी सङ्गत, एक थरी दर्शन। तर सुरुका भक्तले माग्ने के हो त भन्दा दर्शन। सङ्गतमा पनि भक्तप्रति दोष दृष्टि हुन सक्छ, किनभने आफूले जस्तो चस्मा, जस्तो रङको चस्मा लगाइयो नि, मेरो दृष्टि जस्तो छ मैले हजुरलाई त्यही रूपले हेर्छु। हजुरको महानतालाई म बुझ्न सक्दिनँ, जाँच्न सक्दिनँ, जान्न सक्दिनँ। आफ्नो दृष्टि जस्तो छ मैले हजुरलाई त्यही रूपले हेर्छु। त्यस कारणले पहिलो कोटिको भक्त उसले माग्ने भनेको भक्तको दर्शन। भक्तको दर्शनद्वारा उसको दृष्टि बदलिन्छ। जब दृष्टि बदलियो, दृष्टि भगवतमय भयो, अनि त्यो भक्तलाई भगवानका भक्तको सङ्गत जरुरी हुन्छ। त्यसपछि भक्तको सेवा। भक्तहरूको सङ्गत पाऊँ, भक्तहरूको
सङ्गत
मिल्दछ जसमा प्रभुको नाउँ,
मिल्दछ जसमा
कथा सुधामा चित्त डुबाऊँ, कथा सुधामा, कथा सुधामा चित्त डुबाऊँ, कथा सुधामा चित्त डुबाऊँ, भवसागरको दुःख मिटाऊँ,
भवसागरको
हे हरि हे ञ्जसोल्बणमुरु व्यसनं भवाब्धिं निस्से भवद्गुणकथा मृतपानमत्ता। भगवानले आशीर्वाद बक्स्यो, हे ध्रुव, 36,000 वर्षको राज्य भोग गर्नेछौ। ध्रुवको मनमा एक प्रकारको ग्लानि भयो, आहा मैले बहुत गल्ती गरेँ, भगवानको दर्शन प्राप्त भइसके पश्चात पनि संसारको जो विषयको इच्छा हो त्यसले मलाई छोडेन। आफैले आफैलाई धिक्कार्दै धिक्कार्दै राज्यमा प्रवेश गर्नुभयो र 36,000 वर्षको राज्य भोगेर अन्तिममा बद्रिकाश्रममा गएर तपस्या गरेर कालको शिरमा पाउ राखेर ध्रुवजी महाराज भगवत धाममा सवारी भयो। राधे राधे गोविन्द गोविन्द